साथीहरू, आज चाहिँ तपाईहरुलाई मैले 5 किलो भन्दा माथि चिकन कसरी पकाउने अनि डेप्चीमा चिकन पकाउँदा फुट्छ कि जस्तो लाग्छ होला तपाईलाई। अनि आज यसरी म चिकन करी पकाएर तपाईलाई देखाउन खोजिरहेको छु। अनि तपाईहरुलाई कस्तो लाग्छ डेप्चीमा चिकन करी पकाउँदा नफुटालिकन यसरी पनि पकाउन सकिन्छ हेर्नुस्। र घरमा तपाईहरुले पनि पकाउँदै हुनुहुन्छ भने यो भिडियो नछुटाइकन हेर्नुभयो भने चाहिँ चिकन नफुटिकन मजाले डेप्चीमै पनि चिकन पकाउन सकिन्छ भन्ने कुरो देखाउन लागिरहेको छु। आशा छ पुरा भिडियो हेर्नुहुन्छ होला। ल भिडियो चाहिँ अब सुरु भयो है त। सर्वप्रथम तेल हाल्ने, तेल तातिसकेपछि खडा मसलाहरू हाल्ने। खडा मसलामा तपाईहरुलाई के मनपर्छ त्यो आफूलाई मनपर्ने अनुसार हाल्ने। यहाँ चाहिँ हाम्रो सानो सानो बच्चा बच्ची भएको भएर तेजपत्ताहरू म युज गरेको छैन, धुलोमा म हालेको छु। प्याज हालिसकेपछि मजाले प्याजलाई रातो हुने गरी भुट्ने। प्याज चाहिँ रातो हुने गरी भुटिसकेपछि तपाईहरुले यसमा मासु एड गर्न सक्नुहुन्छ। पाहुना आइसके अनि मासु पकाउनु पर्ने हो, भाँडो भएन अनि घरमा डेप्ची छ। ओहो, डेप्चीमा मासु पकाउनु त मासु फुट्छ नि त, टुक्रै टुक्रा हुन्छ नि त भन्ने तपाईँहरूलाई लाग्छ भने हेर्नुहोस् यो भिडियो। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई थाहा हुन्छ ढुक्कसँग पनि त यसरी पनि त पकाउन सकिँदो रहेछ नि त चिकन करी भन्ने कुरो तपाईँले अनुभव गर्नुहुन्छ। तातिसकेपछि प्याज राम्रोसँग रातो भुटिसकेपछि यसरी मासु हाल्ने है। मैले चाहिँ तपाईँहरूलाई यसरी पकाउन लागिरहेको देखाउन लागेको छु। अनि तपाईँको आफ्नो तरिका पनि हुन्छ पकाउने। मैले चाहिँ आफ्नो सजिलो तरिकाले तपाईँलाई मैले यो पकाएर देखाइरहेको छु। एकदम नर्मल तरिकाको छ है। मेरोमा चाहिँ धेरै अलिकति अप्ठ्यारो किसिमले मान्छेले यसलाई फ्राई गरेर पनि ग्रेभीमा हाल्न सक्छ, तर मैले यत्तिकै छिटो छरितो तरिकाको देखाउन खोजिरहेको छु। हामीले मासु हालिसकेपछि मासुमा सँगसँगै नुन बेसार हालिन्छ, तर बेसार हाल्न चाहिँ ठिक हो। अगाडि नै मैले पनि त्यसरी पहिले नै बेसार हालेको छु। नुन चाहिँ मैले पहिले हालेको छैन, किन पानी छोड्छ भनेर नुन चाहिँ यसमा मैले पछि हाल्ने गरेको छु है। किन पहिल्यै तपाईँले नुन हाल्नुभयो भने यसले पानी छोड्छ, राम्रोसँग चिकन भुटिँदैन र मिठो हुँदैन है त। ल हेर्नु, बेसार हालिसकेपछि फेरि मैले राम्रोसँग मिक्स गरिरहेको छु, चलाएको छु। नर्मल भाँडोमा ग्यास बाल्नुपर्छ। ग्यास धेरै तपाईँहरूले हाई ग्यास गर्नुभयो भने पनि भाँडोमा टाँसिन सक्छ। मैले तपाईँहरूलाई बोइल गरेको देखाएको थिएँ सायद टमाटर, अनि यहाँ टमाटरलाई मिक्सरमा हालेर ग्राइन्डेड गर्नुभयो भने चाहिँ राम्रो मजाले पाक्छ, टेस्ट राम्रो आउँछ है। चिकनलाई चाहिँ बेला बेलामा चलाइरहनु पर्छ, किनकि चिकनलाई चलाउनु भएन भने चिकन लाग्न सक्छ भाँडामा, डढ्ने गनाउने हुनसक्छ है। अनि मैले लोकल मसला पिसेको तपाईँहरूलाई देखाउन लागिरहेको छु। लोकल मसला प्रायः मैले लोकलै मसला युज गरेको हुन्छु कि जिरा, धनियाँ, अदुवा, लसुन, हरियो खुर्सानी, अरू लङसुङहरू नै हालेर मैले मसला पिस्छु। पिसेको चाहिँ एकदम मजाले ठिक लाग्छ। अनि मैले रोमन मिर्च पनि हालेको छु अनि चिकन मसला मिक्स गरेँ। लगभग लगभग यहाँ चिकन पाक्न लागेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अनि यसपछि बल्ल मैले यो सँगसँगै नुन पनि एड गरेँ यसमा। नुन चाहिँ आफूलाई स्वाद अनुसार है त, आफूले नुन कति खाइन्छ त्यो अनुसारले हाल्नुपर्छ। कसैले नुन अलिकति बढी नै मनपर्छ भने कसैले नुन चाहिँ अलिकति कमै खान्छन्। म चाहिँ यही 2 चम्चा हालेँ भने ठिक्क भयो, नुन थप्नु परेन। अनि पछि नुन हालिसकेपछि पनि मजाले जताततै चलाउने। हेर्नुहोस् यसरी मजाले यहाँ अघि मैले पिसेर राखेको टमाटर फेरि यसमा मैले मिक्स गरेँ। टमाटर तपाईँले पिसेर राख्नु अघि नै, यसले पनि चिकनलाई फुट्न दिँदैन। यो चाहिँ फेरि मजाले चलाउने, चलाइसकेपछि ढाक्ने, ढाक्ने चलाउने, ढाक्ने चलाउने प्रक्रिया चाहिँ हुन्छ, किन भन्दाखेरि भाँडोमा लाग्न सक्छ नि त। हेर्नुहोस् त कसो मजाले पाकिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। मासुको ग्रेभीको कलर पनि कस्तो मजाले आयो।
ल हेर्नुहोस्, अब चाहिँ यो लगभग तयारी भयो। नुन कति लाग्यो भनेर म चाख्दैछु। मासु पनि मजाले पाकेको छ। यसरी हामीले पनि घरमै डेक्चीमा चिकन करी बनाउन सकिन्छ नफुटालिकन। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला अनि तपाईँहरू पनि यसरी नै भिडियो बनाउन सक्नुहुनेछ। घरमा पाहुना आउँदा, केटाकेटी आउँदाखेरि र सानोतिनो कार्यक्रमको लागि आफै चिकन करी राम्रोसँग नफुटिकन खान लायक हुन्छ। हेर्नुहोस् कस्तो मजाले पाक्यो। माथिबाट धनियाँ हालेपछि धनियाँको फ्लेभर नै अलग के। ल हेर्नुहोस् त कस्तो मजाले माथिबाट रोगन छोडेको छ। तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ तपाईँहरूले पनि यस्तै भिडियो बनाउनुहुन्छ होला र मलाई मेन्सन गर्न चाहिँ नबिर्सिनु होला।
एकदम मिठो गाइस, हजुर खाना आउनु।
ल
एकदम मिठो छ। वाउ वाउ वाउ,
एकदम मिठो।
मिठो छ नि।
यस्तो मिठो औला चाटी चाटी बस्नुहुन्छ। मामा लाइक सेयर सब्सक्राइब गरिदिनु। मिलियनको पालो।
हजुरहरू पनि खानालाई छुटाउनु होला, छिटो आउनु कडै खाजा घरमा। हाम्रो बाबाले मिठो मिठो बनाएर दिनुहुन्छ।
यो चाहिँ
त्यहाँ सब्सक्राइब गरिदिनु त्यहाँ।